तारापति गञ्जसिं आले आठै अड्डा सारौं भन्दा युवक जोवन फाले। आठै अड्डा दमौली झरेको बन्दिपुरे सब जिल्लै परेको। आठै अड्डा दमौली झरेको बन्दिपुरे सब जिल्लै परेको। जामुनेको प्रधानपञ्च रामजी अगि सरे। जामुनेको प्रधानपञ्च रामजी अगि सरे। 25 सालमा बन्दीपुरमा ठूलो हुलचाल गरे। सदर बनाऔं दमौली घाटलाई अमर बनाऔं निर्मलभाटलाई। सदर बनाऔं दमौली घाटलाई अमर बनाऔं निर्मलभाटलाई। अड्डा लुट्न भनिदेखि सिडिओ ज्यू आए। अड्डा लुट्न भनिदेखि सिडिओ ज्यू आए। महिला संघको पार्टी उठी हुलचाल गर्न लाए। समय ल्याउन मेघनाथ कैनीलाई नमस्कार छ महिला संघ बहिनीलाई। समय ल्याउन मेघनाथ कैनीलाई नमस्कार छ महिला संघ बहिनीलाई। आउँदा र आउँदै, आउँदा र आउँदै इट्टा छोरा आँगनीमा झर्यो। प्राण जान निर्मलालाई कति सकस पर्यो। निर्मलाको घर पर्यो 3 नम्बर वडा। हाम्रो लास यतै लान्छौँ अब बाटो छोड। भावी राजीले के लेखे शिरैमा एक्लै निर्मल मरस्याङदी तीरैमा। भावी राजीले के लेखे शिरैमा एक्लै निर्मल मरस्याङदी तीरैमा। थानसिंहको मानिसहरू एका र एका गन्छन्। थानसिंहको मानिसहरू एका र एका गन्छन्। सबै आयो भनेदेखि निर्मला छैन भन्छन्। सबै आई भनेदेखि निर्मला छैन भन्छन्। डम्बरु बहादुर त्यो गाउँको सदस्य बस्न खान हुँदैन अवश्य। डम्बरु बहादुर त्यो गाउँको सदस्य बस्न खान हुँदैन अवश्य। पश्चिमको सिमाना छ अर्को डाँडा खोजी। पश्चिमको सिमाना छ अर्को डाँडा खोजी। रातभरि गञ्जसिंहले हिँड्ने कुरा बुझी। रातभरि गञ्जसिंहले हिँड्ने कुरा बुझी। आठै अड्डा दमौली झरेको बन्दिपुरे सब जिल्लै परेको। सदर बनाऔं दमौली घाटलाई अमर बनाऔं निर्मलभाटलाई।
हजुरको नाम?
मेरो नाम अक्कलबहादुर गन्र्धव सर।
घर कहाँ हो नि?
घर वार्ड नम्बर 7 भाङबरी वेलफेयर अफिस मनकाउनु बोर्डिङ मेरो
भन्नाले कहाँ, यहीँ गोर्खा?
गन्धर्व अहिले गोर्खा।
अनि यो तनहुँको यो ऐतिहासिक गीत गाउनुभयो, कसरी थाहा पाउनुभयो यो?
यो 25 सालमा मैले बनाएको गीत, मैले बनाएको अड्डा सार्दाको 25 सालमा चाहिँ अनि मैले बनाएको।
ए, तपाईँले बनाउनु भयो? त्यति बेला तपाईँ बन्दीपुरतिरै हुनुहुन्थ्यो कि?
मेरो बनीपुर त्यो उहाँ तनहुँतिर ससुराली थियो मेरो, राइनी तारवाट भन्ने ठाउँमा।
ए, अनि भनेपछि त्यो घटनाक्रम तपाईँलाई पूर्ण विवरण थाहा छ?
मैले लेखेरै आफूले बनाएको, बनाएर अनि त्यो गाउँदाखेरि कोही रिसाए पनि, अब कोही भनौँ न, कोही अब बनीपुरका मान्छे जति रिसाए, अड्डा सारी चाहिँ रिसाएनन्, खुसी भए।
हजुर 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 हजुर।
अब कोही साहुहरू चाहिँ अब रिसाए पनि गीत गाउँदाखेरि
त्यति बेला चाहिँ बन्दीपुरका बासिन्दाहरू रिसाए तपाईँसँग?
अब रिसायो, अब भनौँ न, अब 25 सालको आगो र पानी बन्नीपुरै भागेर कहाँ भन्दाखेरि उनीहरू मर्का पऱ्यो नि त।
हजुर हजुर।
अनि निर्मलको बाउले चाहिँ त्यो बेलामा पनि 5000 पुरस्कार मैले पाएँ।
कति?
निर्मलको बाउ प्रधान पञ्च थानसिंहको छोरो त्यति एउटा।
हजुर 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 हजुर।
थानसिंहको मानिसहरू एक एक गन्छन्, सबै आयो भने भनिदिनु, निर्मल आएन भन्छन्। सबै आयो, हाम्रो छोरो किन आएन भन्दाखेरि अब छोरो त्यति पनि प्रधान पञ्च थानसिंहको 3 नम्बर वडाको
हजुर हजुर।
भन्दाखेरि अनि मैले त्यो गीत बाउ चाहिँ आमा जमिन आमा छोरै घप्टो पारेर रोयो कि बिचरा रोयो।
ए,
त्यही बेला नि 5000 रुपियाँ पुरस्कार ल भनेर। यो त क्यामेरा थिएन, फोटो थिएन, एफएम थिएन। 25 सालको कुरो कहिले, 75 सालको कुरो कहिले।
भनेपछि कति सालदेखि गाउँदै हिँड्नुभयो तपाईँ?
मैले त 18 वर्षबाट गीत गाएको सर, अहिले 63 वर्ष भयो।
अहिले कति वर्ष हुनुभयो? 63 वर्ष हुनुभयो।
63 वर्षमा मध्येमा बिचमा ग्याप खायो, 3 वर्ष रेडी बना,
हजुर। रेडियो नेपालमा नि गाउनुभयो?
रेडी नै बना गाएँ। हाम्रो बनाइमा किन बोल्दैन के छ मनमा भन्ने गीत गाएँ मैले।
हजुर
अनि त्यो वन यो डढेलाको विषयमा, डढेला लाउन हुन्न, डढेला लागि चराइ चाहिँ मर्छन्,
हजुर हजुर। अँ अह
पानी आउँदैन,
अँ
वृक्ष ढाल्न हुन्न, अब त्यो वृक्ष ढालेपछि हामीले घर बनाउन पाइन्न, डाले घाँस काटेपछि हामीले खसी बकला खुवाउन पाइन्न भने त्यो विषयमा गीत गाएर 5 वर्ष हिँडेँ।
अँ हजुर हजुर
त्यहाँ थाहै गरेन। डेपु सर अब किरण मणि बाबु श्रेष्ठ नयाँ कापको।
हजुर
अनि त्यहाँबाट फेरि रतन्दो अफिसमा फेरि अनि गर्भवती महिलाले आँखा यो रतन्दो लाग्छ भन्छन् नि, त्यसमा फेरि 5 वर्ष खाएँ।
हजुर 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 हजुर।
त्यो त पर्चेटै खाइदिनु भयो त्यो।
भनेपछि अहिले कति जिल्ला जति हिँड्नुभयो यसरी गाएर?
ए पूर्वबाट त भनेन भने मेची महाकाली पुग्यो, मेची पूर्व पश्चिम महाकाली पुगेँ, हिँडेँ, यो कार्यक्रममा गरेँ, हिँड्यो।
हजुर
अहिले चाहिँ अनि काठमाडौँ बसेँ 18 वर्ष, अनि बुढी उतै बित्यो।
हजुर।
अनि अहिले म त हाम्रो अहिले एक्लै छु भनौँ न।
भनेपछि एक्लै हुनुहुन्छ यहाँ?
छोरा बुहारी छन्, 2 भाइ छोरी एउटा छोरी छन्।
हजुर। अह।
अनि त्यही भएर यहीँ गुजर चलिरहेको छ। अहिले यहाँ बसेको हाम्रो बाजे बरु 3-4 पुस्ता भयो यहाँ। यहाँ अब 156 बोका काटी, 156 बोका काटिन्थ्यो, 84 राँ काटिन्थ्यो। अनि राजसत्ता यहाँ चाहिँ अब गडबड भएपछि चाहिँ अनि त्यहाँ अहिले चाहिँ केराका बलि, काँक्राका बलि, भेन्टाका बलि, बेलाउतेका बलिहरू 156 पुऱ्याउँछ। अनि त्यहाँबाट 84 राँ पनि त्यही तरिका काटेर अनि माई भौतीलाई चाहिँ सम्पूर्ण गरे हुन्छ। अनि
त्यस्तै अब एउटा दुइटा गीत सुनाउनु नि त, अघि त्यो वनको थियो नि।
डढेलो नलाऊ है साथीले, दुःख पाउलान् छोरा र नातिले, हाम्रो बनाइमा, हाम्रो बनाइमा किन बोल्दैनौ के छ मनमा। डढेलो नलाऊ है साथीले, दुःख पाउलान् छोरा र नातिले, हाम्रो बनाइमा, हाम्रो बनाइमा किन बोल्दैनौ के छ मनैमा। पानी खान झरेको मैना, पानी जति सुकेर केही छैन हाम्रो बनाइमा, हाम्रो बनाइमा किन बोल्दैनौ के छ मनमा। झरेको मैना पानी जति सुकेर केही छैन हाम्रो बनाइमा, हाम्रो बनाइमा किन बोल्दैनौ के छ मनैमा।
यो पछिल्लो समयमा तपाईँहरूको यो सारङ्गीको धुनहरू सुनिन छोडेको छ नि, यसले गर्दा तपाईँलाई कस्तो लाग्छ गाउँ बस्तीमा?
गाउँ बस्ती हाम्रो राम्रै छ नि सर। सब अब सब भनौँ यो संस्कृति नछोडौँ भनेको छोरा नातिले भनेको टेर्दैन मान्दैनन्। अब हामी बुढाबुढी गरिरहेको छौँ अवश्य। अब छोरा नाति कोही कोही विदेश जाने, कोही आर्मी पुलिसमा जाएर जाने, कोही के काम गर्ने, कोही किसान गर्ने, कोही खेतीपाती गर्ने गरेर सिको यो भने लोप हुँदै गयो सर क्या।
यसलाई व्यवसायीकरण गर्न सक्यो भने त राम्रो हुन्छ नि तपाईँ।
राम्रै हो सर, अब राम्रै हुन्थ्यो, गरो भने नटेरेन। अब सिकाउने मान्छेले सिक्दैन, नसिकिदिने। अब मेरो घरमै भनौँ न, अब मेरो भन्नु त एउटा संसारमा केही छैन सर, कुरा यो वास्तवमा यो शरीर त आफ्नो होइन, मेरो भन्नु त केही पनि छैन। एउटा कुरो बाँचुन्जेल चाहिँ आफ्नो भन्ने मात्रै हो। अब नबुझ्नेले चाहिँ म त आफ्नो भन्ने छ, यो अब यो शरीर त आफ्नो छैन, अब उसको अर्का भर्ना पऱ्यो बस्नु परेको छ सर भनी अब यो गर्न पऱ्यो, संस्कृति ढाल्न पर्दा राम्रै हुन्थ्यो। अब गर्दै नगर्नेले अब गरो बाबु भन्दै नटेरी भयो न सर। अब नगरिदिने भयो, नगर्ने भएछ जेसी गरौँ अब भनी अब यसलाई चाहिँ अब एउटा चाहिँ अब इतिहास बनाएर चाहिँ एउटा पुस्तक राख्नु पऱ्यो, हिसाब चाहिँ गर्न पऱ्यो भनी सर कुरो।
अरू यस्तै घटनाक्रमको एउटा सुनाउनु त छोटो।
2072 सालमा भूकम्प आइगयो यो कलि युगैमा। 2072 साल वैशाख महिना शनिबारको दिन सारा संसार भूकम्प लाउन र किन किन त्यति राम्रो धरहर र भत्किएर केही र छँदै छैन। ठामु ठामको मुठु मन्दिर बन्ने हो कि होइन, ठामु ठामको मुठु मन्दिर बन्ने हो कि होइन। धर्म र कर्म नभएर पाप बढ्दै गयो, सारा संसार दुनियाँको अकाल मृत्यु भयो। भूकम्पले पारिदियो एकै घाँस अधिराजे भोलि जनतैको सत्यना।
धन्यवाद।
भूकम्पको केन्द्रबिन्दु बारपाकामा थियो, भूकम्पको केन्द्रबिन्दु बारपाकामा थियो। 1400 धुरीमा चार घर बाँकी रह्यो, चार घर बाँकी रहँदाखेरि के को रह्यो आश, करोडपति भए पनि पालै मुनि बास। घर छोडेर पालाको नि बास, एकै मुठी आज परानीको भोवास। बारपाका हान्यो कठै बरा घ्याचोक मिलिमी हेर, इलम पोखरी उडाइदियो बारपाक लाब्राक हेर। बारपाक लाब्राक उया खोरला सिङ्लानी घुम्दानी हेर, काँसी गामु रुन्चे त धुन्ची फिलु मङ्सी हेर। 3 नम्बर क्षेत्र केही छैन पार्यो विचित्र, भूकम्पले पारिदियो हानि ठामै छैन याद भागेरै कहाँ जानी।
ल